Good morning, good morning, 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 morning. यो गेट चाहिँ रेडी हुँदैछ। टोकन के के छ हेर्नु है guys. Purvanchal University School welcome and farewell program 2081, token of love. ओहो, यो मेरो बुढीको हो त हो।
खोइ के गिफ्ट ल्याइदिनु भयो?
हेलो साथीहरू, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म विजय डेली भ्लग गर्ने गर्छु, साथमा मेरो वाइफ पनि। र साथीहरू, आजको भ्लगमा चाहिँ साथीहरू तपाईँलाई म देखाउने छु कि मेरो बाबा चाहिँ आइसक्नु भएको छ। बाई the way साथीहरू, लुम्बिनी टुरबाट चाहिँ आइसक्नुभयो। 3-4 दिनको टुर थियो उहाँको। अब उहाँ चाहिँ आज आइसक्नुभयो र बुहारीको लागि पनि गिफ्ट छ, हाम्रो लागि पनि केही सानोतिनो गिफ्ट छ र बुहारीलाई पनि केही गिफ्ट छ। सो सबै त्यो साथीहरू गिफ्टहरू अनि के के खानेकुरा ल्याउनु भयो बाबाले, सो सबै आज तपाईँलाई म देखाउने छु होइन। अनि आजको भ्लग चाहिँ मेरो घरको दोस्रो, यो चाहिँ दोस्रो भ्लग हो साथीहरू होइन, जुन मेरो घरबाट फेरि स्टार्ट हुँदैछ यो विकको साथीहरू। हुन त प्रत्येक विक हुन भए एक हप्ता ग्याप गरेर अर्को हप्ता चाहिँ हामी आउने नै गर्छौँ अनि भ्लग चाहिँ हुन्छ नै हाम्रो घरबाट। बिहान बिहान उठेँ, नुहाइ धुवाइ गरेँ अनि एकदम फ्रेस भएर मैले ओछ्यान सोछ्यान सबै मिलाइदिइसकेको छु र अस्मिता चाहिँ उता खाना पकाइरहेछ अनि बाबा चाहिँ उता आफ्नो नातिसँग चाहिँ मस्त खेलिराख्नु भएको छ। अब 4 दिनमा आउनुभयो नि त, अनि फोन जहिले फोन गर्नुहुन्थ्यो क्या, बाबु कस्तो छ, बाबु कस्तो छ। उहाँलाई हाम्रो टेन्सन छैन, नाति कस्तो छ, रिवान्स कस्तो छ भनेर जहिले उहाँले सोध्नुहुन्थ्यो। सो उहाँ चाहिँ बाहिर खेल्दै हुनुहुन्छ बाबा अनि बाबु। अनि हाम्रो घरमा चाहिँ काम साथीहरू त्यो गेट बनिरहेको छ क्या, अनि त्यही भएर चाहिँ साउन्ड एकदम ठ्याक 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 साउन्ड अहिले सुनिराख्नु भएको छ होला तपाईँले। अलि त्यो साउन्ड चाहिँ डिस्टर्ब गर्न सक्छ, तर गेट चाहिँ साथीहरू बनिरहेको छ। सो गेट पनि बन्यो भने म तपाईँलाई देखाउने छु कस्तो भयो भनेर। अहिले मेरो घरमा चाहिँ साथीहरू चारैतिर बाउन्ड्री पनि लागेको छैन नि त। अब यो घर चाहिँ अहिले भन्नु चाहिँ इन्कम्प्लिट छ क्या, अहिले पुरै कम्प्लिट भएको छैन। त्यही भएर चाहिँ घरमा धेरै नै काम छ, बाउन्ड्री लाउनु छ होइन। अनि सिँढी, त्यो जुन हाम्रो सिँढी छ, सिँढी पनि अहिले बनाउनु छ, सिँढी पनि भएको छैन। यहाँ गेट चाहिँ बन्दैछ हाम्रो घरको, यो गेट चाहिँ रेडी हुँदैछ।
एक बेरमा सिराइसकेको
बाबु, hi, good morning, good morning, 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 morning. अनि के छ आज खानामा भनिदेऊ त। एकैछिन गाइस, सुनिएन हो। अस्मिता, आज खानामा के के छ भनिदेऊ त।
माछा, कद्दु, भात।
बुझ्नुभयो साथीहरू, माछा अनि लौका मिक्स गरेर ग्रेभी छ अनि भात छ अनि तरकारीमा के पनि छैन, यति नै हो। अचार बनाइदेऊ ल, टमाटर छ,
टमाटर मैले त्यसमै हालेँ
झोलमा
छिटो।
ल हेर्नु गाइस, मेरो बुढीको यो टोकन के के छ हेर्नु है guys. Purvanchal University School of Engineering, School of Science and Technology, welcome and farewell program 2081, token of love. खै ओहो, यो मेरो बुढीको हो त हो।
साथीहरू, आज चाहिँ मेरो ससुरा आउनुभयो। खै के के प्रसादी ल्याइदिनु भयो, खै गिफ्ट के के खै के गिफ्ट ल्याइदिनु भयो।
ल यहाँ बोल।
ब्याग, यसमा सानो पनि ब्याग छ, पैसा राख्नु ब्याग यसमा।
यो चाहिँ मिनी पर्सतिर लाग्यो।
मलाई मनपर्छ यत्रो यत्रै।
त हटिया गर्छस् नि त, बुहारी हटिया मार्केट गर्छ भनेर उहाँ बजारमा के के बेच्न जान्छ भनेर अनि पैसा
पैसा हालेको त केही छैन।
अनि खसी बेच्न जाँदा चाहिँ यो बेचेर यो लगाएर बेच्न जानु भन्नुभयो, अनि तरकारी
यसमै अट्छ नि, अब चाहिँ कति पैसा हुन्छ?
तरकारी बेच्न चाहिँ यसमा जानु भन्नुभयो।
यसमा 1 लाख अट्छ होला।
अट्छ तेरो।
किन अट्दैन?
अब खसी बेच्छ भने 20-30 हजार यसमा आँटिहाल्छ होइन, त्यसमा
खसी बेचेको, यो चाहिँ कुखुराहरू बेचेको।
हेर्नुभयो साथीहरू, बाबा जानुभयो भने नि नल्याउने कुरै भएन। सो बाबाले चाहिँ बुहारीले यो ल्याइदिनु भएको छ अनि मम्मीलाई चाहिँ यो पोतेहरू खै यो यही ल्याइदिनु भएको छ मम्मीलाई यो। अनि यो मालाहरू पनि छ, यो मालाहरू बाबाले ल्याउनु भयो होइन। ल यो त माला त जसले पनि अब नर्मली होइन ल्याउँछन्, गयो भने। तर बुहारीलाई चाहिँ जे होस् मायाले चाहिँ बाबाले त्यही ल्याइदिनु भएको छ। ल राम्रो भयो, तिमीलाई कलेज पनि जानुहुन्छ हो?
कलेज यो ब्याग लिएर के गर्न, के
इक्जाम सिक्जाम दिनलाई, इक्जाम दिनलाई हो।
म इक्जाम दिन जाँदैछु कि हिरोनी झार्न जाँदैछु।
अनि बाबाले धेरै खानेकुरा ल्याउनु भएको छ, तर हामीले चाहिँ त्यो ओपन गर्नु तपाईँहरूलाई देखाउनै पाइनँ, फुटाएर हामी भनेपछि आधी खाइहाल्यौँ साथीहरू। के के छ भनेपछि यहाँ हाम्रो खानेकुरा आज
पेडा
पेडा साथीहरू होइन, त्यो हुन्छ नि साथीहरू, त्यो पेडा बर्मजिया भन्ने ठाउँमा पाउँछ नि साथीहरू, यो दादाजीको पुरानो पेडा भनेर पेठा घर भनेर हुन्छ नि, त्यहाँबाट चाहिँ बाबाले ल्याइदिनु भएको छ। त्यो चाहिँ हामीले खाइहाल्यौँ है, त्यो सक्यो। यो मिठाई थियो, हेर्नु है गाइस, हाम्रो मुख कस्तो चालु छ गाइस, आधी खाइहाल्यौँ नि।
धर
सुन्तला चक्लेट अनि यो बयरको लड्डु सबै फुटाए, सबै प्रत्येक प्याकेटबाट फुटाएर खाइहालेँ। यो मात्रै
यो प्याकेट लग्नुपर्छ ल।
अँ सासुलाई लगिदिनु नि। अनि यो जेली चक्लेट पनि ल्याइदिनु भएको छ।
मलाई मिठै लागेन यो चक्लेट।
अनि यो तपाईँलाई थाहा नै छ भन्नु पर्दैन, यो गुडपात।
बाबुले पनि यो चक्लेट खाएन।
सो यति चाहिँ बाबाले ल्याउनु भएको छ। अनि मेरो बाबा चाहिँ बिहानै बिहानै आउनुभयो, हामीलाई थाहा पनि थिएन। म चाहिँ बिहान उठेर झ्यालबाट हेर्छु होइन, नर्मली को को हो भनेर मलाई थाहा थिएन, कोही पनि देखेन। म नर्मली झ्याल यसरी हेर्छु त बाबा आउनु भएको छ त्यहाँ। अनि अब चाहिँ हामी साथीहरू
जाम छिन्नी
गएको सिमी तरकारी तोड्न है, सिमी के भन्छ साग, सिमी साग टिप्न गएको। मेरो घरको त्यो टाटीमा चाहिँ जहिले त्यो ठाउँमा क्या हामी त्यहाँ कहिले पनि रोप्दैनौँ क्या साथीहरू, कुनै पनि बिउ छर्दैनौँ। अब त्यो त्यहाँ त्यो छिमी, त्यो सिमी नि जहिले त्यहाँ सिमी फल्छ क्या।
आफै प्यार गर्छ छोरीले,
अब जस्तो त्यो सिमी फल होइन, त्यो फल हो, त्यो अब पछि छिपेर त्यो बलियो हुन्छ, भन्नाले त्यो बुढो हुन्छ, बुढो भएर त्यो आफै फर झर्छ, फेरि त्यहीँ निस्किन्छ क्या।
आफै मर्छ आफै जिउँछ।
ल जाऊँ सिमी तोड्न।
आइज
अनि यहाँ चाहिँ मम्मी पूजाको तयारी गर्दै हुनुहुन्छ। मम्मी हाई भन्नु त।
हाई।
यहाँ पूजाको तयारी हुँदैछ। अनि गाइज तिला सङ्क्राको लागि चाहिँ तिल सङ्क्रान्ति के भन्छ हौ, तिला सङ्क्रान्ति के भन्छ, माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको लागि तयारी अहिलेदेखि हुँदैछ गाइज। ओइ म स्वयं यहाँ हेर, ल हेलो भन, म रिभान्स भन त।
हेलो।
दे।
हेलो।
यो सिमीको बोट नि हामी कहिले लाउँदैनौँ क्या साथीहरू। अब यो छ नि, अब जस्तो यो भयो नि, यो टिपेन भने नि यो लास्टमा बुढो भएर यसको अब बिउ झर्छ क्या यहाँ, अनि फेरि यहीँ उठ्छ क्या यसको बोट। अनि टन्नै फलेको छ। अनि अस्मिताले भन्छ आज चाहिँ यहाँ हामी उहाँ जाने भनेर, माइत जाँदाखेरि चाहिँ यो लाने भनेर अस्मिताले चाहिँ अनि यहाँ टिप्दैछ घरको लागि। अनि मम्मीले भन्नुभएको थियो उहाँ लग्नु भनेर, मम्मीले लगिदिनु भनेर। अनि त्यसकै छिमीहरू टिपिरहेछ, टन्नै फलेको छ साथीहरू। अब भर्खर त फल्न आँट्यो होइन, फलेको छ। घरमा अहिले बाउन्ड्री छैन नि त गाइस, अनि त्यही भएर बाउन्ड्री लगायो भने अनि त यो कहाँ लाउन पाइन्छ, वालमा हुँदैन, टाटी भएको कारणले गर्दा बाँसको। अनि त्यही भएर चाहिँ यो लत्रिरहेको छ यहाँ। लड्छ छोरो। हेर्नु नि मेरो घरको कामहरू अहिले धेरै बाँकी छ क्या। हामी चाहिँ अब घर हिँडेको साथीहरू, अब आजको दिन चाहिँ घर जानुपर्छ, 2 दिन बस्यो। ओके गाइज, हामी चाहिँ अब घर हिँडेको, 2 दिन बसियो आफ्नो घरमा। अब 2 दिनको बसाइपछि फेरि हिँड्यो आफ्नो ससुराली गाइज। अनि बाबु यहाँ रेडी भइसक्यो, अस्मिता पनि रेडी भइसक्यो, म पनि रेडी भइसक्यो गाइज। अब जानुपर्छ। अनि आज भूकम्प आएको कसले थाहा पाउनुभयो गाइज भन्नु त। म चाहिँ घरको छेउमा चाहिँ हल्का मम्मीहरूलाई चाहिँ बारी लगाइदिइरहेको थिएँ क्या, धनियाँहरू छरिदिन्छु भनेर चाहिँ खनिरहेको थिएँ। अस्मिता चाहिँ भन्छ ए भूकम्प आयो हल्ला गर, सबैजना एकै ठाउँ भेला भएर सबै फेरि एकदम एकअर्काले समातेर बाफ्रे डरले अलिक भन्नाले त्यसो नर्मल पनि आएन क्या साथीहरू, हल्लिराख्यो क्या, एकछिन त हल्ली नै राख्यो नि त। अनि त्यो भएर चाहिँ लास्टै डर भइरहेको थियो। यसपालि 2 दिन बस्यो, नभए त 1 दिन बस्न पाइन्छ। यसपालि बाबा नभएको कारणले गर्दा 2 दिन बस्यो। अब घरको गेट चाहिँ मेरो रेडी भएको छैन गाइस। अब रेडी भयो भने, रेडी भन्नाले अहिले भर्खर यहाँ वेल्डिङहरू हुँदैछ, अब यसमा कलर लाग्छ, के के लाग्छ भइसकेपछि म तपाईँलाई देखाउँछु नि होइन। हामी चाहिँ घर पुगिसक्यौँ गाइस, भर्खर हुँदैछ। तपाईँले आधी घन्टा ड्रेस सेस चेन्ज गरेर फ्रेस भइसक्यो। अब यहाँ आइसकेपछि अस्मिताको काम फेरि सुरु भइसक्यो। आज सासूले चाहिँ खाना पकाएको छैन, किनभने अस्मिताले चाहिँ भनेको थियो नि त कि मम्मी आउँदैछु खाना नपकाउनु यस्तो चिसोमा, म पकाइदिइहाल्छु भनेर। सो अस्मिता चाहिँ अहिले खाना पकाउन लागेको छ। हामी चाहिँ खाना खायौँ, तर खाना त हामीले खाइसक्यौँ उहाँ। अब यहाँ चाहिँ सासूहरूको लागि खाना पकाउँदैछ अस्मिताले, अनि बाबु चाहिँ उहाँ खेल्दैछ। कहिलेकाहीँ उहाँदेखि आउनलाई नि हामीलाई मेरो घरदेखि आउनलाई साह्रै गाह्रो हुन्छ क्या। अब जस्तो आइरहेको थिएँ, बाबा चाहिँ इमोसनल भइदिनु भयो क्या। बाबु आइरहेको थियो नि त, 2 दिन बस्छ बाबुसँग, अनि बाबा उहाँ क्या मेरो घरमा, अनि खेल्छ सँगै बस्छ, अनि त्यही भएर चाहिँ बाबालाई चाहिँ बाबुलाई छोड्न साह्रै गाह्रो हुन्छ क्या। अनि हाम्रो लागि होइन, तर बाबुको लागि चाहिँ एक दुई थोपा आँसु झारिदिइहाल्नुहुन्छ क्या। अनि यो पनि फेरि आएर यहाँ चाहिँ आइसक्यो होइन, बिचमा बाटोमा चाहिँ सुतिसक्यो क्या, निदाइसकेको थियो। अनि फेरि यहाँ पुगिसकेपछि बिउजियो यसको निन्द्रा, बुवा जाने कि घर जाने दुबी जाने भनेर रोको रोइ बल्ल बल्ल फकाएर चाहिँ अहिले खेल्न आँटेको छ, नभए त अघिदेखि रोको रोइ थियो यो। रिवान बाबु, हामी बुवा घर जाने, बुवा घर जाने, फेरि बुवानिर जाने। यहाँ हेर न मोबाइलमा, मोबाइलमा हेर न। हेलो साथीहरू, हेलो साथीहरू, यहाँ नमरी भन न, यसरी हात हलाएर हेलो साथीहरू भन त। के गर्नुभएको, के गर्नुभएको भन न, के गर्नुभएको? बाबु यस्तो भन त, प्लिज लाइक subscribe, नमस्ते।
Please like, subscribe, नमस्ते,
यहाँ हेर त, बाई भनिदेऊ त। अब यहाँ बाई भन न, हेरेर बाई भन न,
बाई। बाई।
माया गरिदेऊ त सबैलाई,
सबैलाई।
सबैलाई माया गरिदेऊ त। ल, आज चाहिँ घरको माहौल क्या दामी भएको छ साथीहरू। नहरमा पानी आएर क्या दामी देखिन्छ। नहरमा पानी आयो साथीहरू। अब अस्मिताले चाहिँ लुगा धुनुहुन्छ। यहाँको मान्छेहरू चाहिँ गाइज नहरमै पानी धुन्छ है, कपडाहरू धुन्छ क्या भन्नाले नहरमा। कलको पानी यतातिर रातो छ नि त, अनि त्यही भएर चाहिँ यहाँको पानी रातो भएको कारणले गर्दाखेरि नहरमै कपडा धुने गर्छ क्या। चल चलो चलो चलो, आऊ बाबु, आऊ भित्र, भित्र आऊ न, ल आऊ भित्र आऊ, आऊ बाबु, आऊ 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 मेरो छोलो, जाम जाम जाम, आऊ आऊ ममानेरी आऊ, आऊ ममानेरी आऊ, आऊ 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 ममानेरी आऊ। कहाँ गयो बुढी पनि? यहाँ खाना पकाउनलाई रेडी हुँदैछ हाम्रो। के अरे? ए ओके, के के खाना आँटेको आज? खानामा के के छ हाम्रो? मेरो बुढीको काम है गाइज, उहाँ पनि खाना पकाएर आयो, खानासाना खाएर भाँडासाँडा धोएर, अब यहाँ पनि भाँडासाँडा धोइयो, अब खाना पकाउनलाई रेडी भइसक्यो। आज चिसो छ नि त साथीहरू, अनि त्यो भएर चाहिँ सासूलाई चाहिँ अस्मिताले फोन गरेर भनेको थियो, मम्मी आउँदैछु, खाना नपकाउनु होला यस्तो चिसोमा बसिराख्नु, म आउँदैछु भनेर। हामी चाहिँ बारी आएको छौँ यहाँ, के भन्छ, लौका टिप्नलाई।
लौका बैगुन
ए हामी चाहिँ बैगुन टिप्न आएको छौँ गाइज बारी।
ल
कति टिप्यो खोइ, पुग्छ हामीलाई? ओइ बेलुकाको लागि पनि टिप न, चप खानुपर्छ। जाऊँ, धनियाँ पनि लिनुपर्छ हल्का।
टमाटर चटनी बना
टमाटर फलेको छ,
काँचो छ
पाक्यो होला हौ, अस्ति त थियो त अलिक दमाको छैन, रात अलिअलि पहेँलो भएको।
छैन पाएको। दमाको कुन दमा? दमाको
ल जाऊँ जाऊँ जाऊँ, पहिला त्यहाँ छ र ल्याउ नि त, ल्याउ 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 ल्याउ।
एउटा घरमा एउटा पक्का छ।
अँ हुन्छ, अचार ल्याउ नि त, मिलाएर पकाउनुपर्छ। एउटा मुला उखाल्न सकिरहेको छैन, खोइ ठुलो रहेछ त, दुईवटा मुला उखाल्न पुगिहाल्छ हामीलाई। पुग्यो हौ, सबै दिन खानुपर्छ, एकै दिन थोरै खाने।
अरू मान्छे छैन,
बाबु भोगटे टिप्नुपर्छ आज, भोगटे खानु मन लाग्यो, जाऊँ भोगटे टिप्नुपर्छ। ल सबै चाहिँ मलाई समात्न दिन्छ यार।
म उखाल्दैछु क्या।
पुग्यो हौ तिनवटाले।
हामीहरू तिनैजना जाँदैछौँ भोगटे टिप्न। मेरो बुढालाई एकदम मनपर्छ, एकदम एकदम केटी मान्छे जस्तो।
मलाई चाहिँ खासै त्यति मन पर्दैन, मलाई सन्ना गरेको मात्रै।
कसले भनेको छ हौ? मलाई अस्मिताको कुरा पनि सुनेर छक्क पर्छ हौ। केटीलाई अमिलो मनपर्छ, केटालाई मन पर्दैन, केटालाई पिरो मनपर्छ, केटीलाई मन पर्दैन, यस्तो पनि हुन्छ?
होइन होइन, प्राय मान्छेले भन्छ नि केटीलाई धेरै त्यो अमिलो मनपर्छ, केटालाई मन पर्दैन।
हेर भोगटे झरेर
चोरायो होला कसैले।
ए चोराउँछ त्यो।
अनि चोराउँदैन त, हामी बच्चामा हुँदाखेरि चोराउन जान्थ्यो, उता एउटा बुढी आएको हुन्थ्यो, चोर चोर मेरो भोगटे चोर्दैछ बाबु, चोर चोर बोल त। ओ चोर चोर मेरो भोगटे चोर हो, पैसा लाग्छ है।
यसलाई साँधेर खाने क्या, नुन खुर्सानी अनि मसला साँधेर खानु भने मजा आउँछ।
I don't like. हामी चाहिँ भोगटे टिपिसक्यौँ।
गाइस यसलाई साँधेर खानुपर्छ ल।
अब हामी चाहिँ घर जाँदैछ। अब खाना पकाउँछु।
यसलाई चाहिँ नुन खुर्सानीमा अहिले म मजाको अचार बनाउँछु।
एक्लै खान सक्छस्?
बाई the way साथीहरू, यो चाहिँ लास्ट भोगटे हो होइन, यो सिजनको। यो रुखको पनि एउटा मात्रै फलेको थियो, भुइँमा सडेको आएको थियो। मलाई कसरी ध्यान गयो भनेपछि अघि त मैले भर्खरमा खेततिर घुम्न गएको थिएँ नि, अनि बाटोमा हेर्छु दुईवटा झरेको, माथितिर हेर्छु त्यो एउटा लास्ट रहेछ यो। अनि झारिहालौँ, नभए त फेरि चराले यसलाई सडाइदिन्छ क्या किरा लागेर।
एक्लै खान सक्छौ?
अचार बनाऊँ गाइस, यो चटनी बनाऊँ। खाने बाबु?
哎，我觉得也就把到也就咋呼。
बाबु बाबु हँस्या लानु बाबु बाबु। मैले चाहिँ यसको चटनी बनाइसकेँ साथीहरू। यसमा छ नुन, खुर्सानी, हल्दी अनि हल्का तेल मिसाएर चाहिँ यसको अचार भइसकेको छ। अब यसलाई खानुपर्छ गाइस। खट्टा भयो गाइस, अमिलो। ओ अस्मित, अस्मित छिटो आइज न, सकिन्छ। आइज आइज, छिटो आइज, छिटो आइज। त्यसमा पनि यो लास्ट हो, त्यसपछि खान पाउँदैन। अब एकैचोटि खान पाउने भनेको एकैचोटि अग्लो साल हो। अब 2082 सालमा खान पाउँछ है, छैन अब रुखमा छैन, यो लास्ट हो।
अब म चाहिँ खाना पकाउँदैछु है त साथीहरू। ल आजलाई यति नै, bye, have a good day. अनि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला। आजलाई यति नै, अब भोलिको भ्लग आउँछ। बाई।